आज हामी चन्द्रागिरि नगरपालिका वडा नम्बर 4 स्थित महालक्ष्मी मन्दिरमा आज विशेष पूजा आजामा उपस्थित भएका छौँ। आज विशेष पूजा आजा अर्थात् क्षमा पूजा गरेको छ। यहाँका समुदायले वर्षमा एक पटक क्षमा पूजा गर्ने गर्छन्।
चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 4 मा रहेको यो एकदम पुरातात्विक हिसाबले सबभन्दा पुरानो मन्दिर हो। यहाँको विशेषता आफ्नै छुट्टै किसिमको छ। यहाँहरूले बाहिरबाट देखि पनि रहनु भएको छ, भजन कीर्तनदेखि लिएर सारा चिज। यो महालक्ष्मी मन्दिरमा चाहिँ पूजा आजा आफ्नो भाकल मनोकामना आफ्नो इच्छाले गरेको जे माग्छौँ त्यो कुरा सबै परिपूर्ण हुने धनको देवी महालक्ष्मी भने धनको देवी पनि हुनुहुन्छ र यहाँको स्थानीयको लागि महालक्ष्मीकै कृपाले चाहिँ सबै चिज परिपूर्ण हुने। त्यो सँगसँगै चन्द्रागिरीको महादेवसँग पनि उहाँको चन्द्रागिरि र महालक्ष्मी बीच पनि केहीको मिलन छ यहाँनिर। त्यसको लागि पनि चन्द्रागिरि केबल कारले आफ्नो केबल कारमा कुनै पनि क्षतिहरू हानि नोक्सानीहरू नहोस्, कुनै दैविक प्रकोपहरू नपरोस् भनेर चाहिँ आज यहाँ आएर महालक्ष्मी देवीलाई भोग आदि बलि पूजाहरू गरेको हो।
मेरो विचारमा चाहिँ भालेश्वर महादेव चाहिँ हामी बच्चामा हुँदाखेरि थानकोटवासी भालेश्वर जाने र भालेश्वर गइसकेपछि चितलाङवासी पनि त्यहाँ आउँछन्। यो हाम्रो पहिलादेखि नै इतिहासमै चाहिँ एउटा चितलाङको मकवानपुर अनि यो इन्द्र सरोवर नगरपालिकाको गाविसहरू त्यहाँ पूजा गर्थे। हामी एक आपसमा त्यो समयदेखि नै भाइचारा सम्बन्ध राख्ने भएकोले भालेश्वर महादेव र यसको चाहिँ जनता पनि एक आपसमा सम्बन्ध भएको कारणले यो अलि नजिकको सम्बन्ध छ भन्ने किंवदन्ती छन् त्यस्ता।
यो ऐतिहासिक मन्दिर जुन यो आफैमा इतिहास बोकेको यो मन्दिर हो,
हाम्रो महालक्ष्मी मन्दिर थानकोटको एउटा ऐतिहासिक धरोहर हो। र अहिले यो तपाईँको परापूर्व कालदेखि हाम्रो थानकोटको नाउँ चाहिँ सोनितपुर थियो। त्यो सोनितपुर नामाकरणदेखि थानकोटसम्म आइसक्दाखेरि पनि यो मन्दिरको विशेष महत्त्व छ। र यो महत्त्व यस मानेमा कि यहाँको सबै नेवार जातिहरू यहाँ चाहिँ पूजा अर्चना गर्ने र महालक्ष्मीको आशीर्वाद लिने र यसबाट चाहिँ हामी यो मन्दिरको वर्षको एकचोटि पूजाआजा पनि गर्छौँ यहाँ स्थानीयवासीले। र यहाँ एउटा ठुलो मेला पनि लाग्छ, जात्रा पर्वमा पनि यो महालक्ष्मीको महत्त्व राख्छ।
आफैमा इतिहास बोकेको एउटा यो मन्दिर प्रचारको कमीले गर्दाखेरि ओझेलमा परेको छ।
जब यो पञ्चायतकालदेखि यसको जग्गा जमिन गुठीमा, महालक्ष्मी गुठीमा रहेको जग्गाहरू जब व्यक्तिको नाउँमा चाहिँ सर्दै गयो, त्यो बेलादेखि चाहिँ यसको अलिकति महत्त्व र पूजाआजा गर्नमा सबै चाहिँ ओझेलमा परेको देखिन्छ। अहिले त्यो ओझेलमा परेको हुनाले हामीले पहिला गुठी संस्थान मार्फत यसलाई चल्थ्यो। अहिले हामी वडा कार्यालय स्थापना भइसकेपछि हामीले सबै वडैबाट, थानकोट वडा कार्यालयबाट यसको पूजाआजा र पूजाआजा व्यवस्थापन कामहरू चाहिँ गर्दैछौँ। र यो अहिले हामीले सबै यङ यो युवाहरूलाई यसको महत्त्व बारे चाहिँ हामीले जानकारी गराउने काम गरिरहेछौँ। अहिले हाम्रो सबैभन्दा चन्द्रागिरि नगरपालिकाको मेन टार्गेट नै आर्थिकबाट कसरी स्वरोजगार बढ्ने र स्वरोजगार भएर अगाडि बढ्ने र हामीले आय आर्जन कसरी गर्ने भन्ने कुरा मेन हाम्रो बजेटबाट पनि यो प्रष्ट पारेको छ। र हामीले पर्यटन प्रवर्धनको लागि हामी विभिन्न अहिले युवाहरूलाई परिचालन गरिरहेका छौँ। अस्ति तपाईँहरूले देख्नुभयो होला, हामीले पैदल यात्रा त्यहाँ चन्द्रागिरि केबल कार पैदल यात्रा गरे, जसबाट नगरपालिकाभित्रका 700 जना युवाहरू उपस्थित थिए। अहिले हामीले देखाउनुभन्दा जनचेतनाको चाहिँ विकास गर्नु र शिक्षामा राम्रोसँग शिक्षा दिने त्यो कुरामा अगाडि बढायो भने हामी अहिले युवाहरूलाई चाहिँ यो एउटा शिक्षाको रूपमा लिनुपर्छ भनेर हामीले जागरण रूपमा लिएका छौँ।
यहाँको स्थानीय बासिन्दाले तपाईँको पूजा गर्नुपर्ने गरेर छँदैछ। अब हाम्रो यहाँ चाहिँ यस मन्दिरमा चाहिँ अब हाम्रो नवमीको दिन यहाँ दसैँ ताका यहाँ चाहिँ मेला जस्तै राति 12-1 बजीदेखि नै पूजा सुरु हुन्छ। त्यो दिन चाहिँ एकदमै भिड हुन्छ यहाँ पनि। अनि अब पहिला चाहिँ तपाईँको त्यहाँ बाहिरी जिल्लाबाट अब ललितपुर, भक्तपुर र त्यो काभ्रेको नालाबाट जुन आउनेहरू आउनु भएन, त्यहाँदेखि नै अलिक कम भएर गयो। अब यसमा चाहिँ धेरै आस्था छ। अब जस्तै कि यहाँको चाहिँ मानिसहरूले चाहिँ अब यहाँको स्थानीयहरूले चाहिँ धेरै आस्थापूर्वक चाहिँ पूजा गर्छ र यसलाई चाहिँ आफ्नै चाहिँ अब के भन्नु, यस यहाँको चाहिँ संरक्षकको रूपमा चाहिँ यसलाई चाहिँ मान्ने गर्छन्।